हजुरलाई फेरि पनि मेरो नयाँ भ्लगमा। म चाहिँ होइन साँझको टाइममा यता यसो बाहिर निस्किसकेको छु र आज चाहिँ म फार्मतिर जाँदैछु। फार्मतिर गएर चाहिँ कपडा सपडा धोएर सुँगुरलाई दाना पानी पकाएर घरतिर फर्कँदैछु र अगाडि अगाडि के के हुन्छ त म वहाँ गएर पछि देखाउँछु। ल, भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। म चाहिँ यहाँ घरदेखि यता बिरौटानिर, अब यहाँ चाहिँ हाम्रो हिमाली टोल पर्छ हाम्रो घरको आसपास। यहाँनिरको दृश्य चाहिँ हेर्न सक्नुहुन्छ, यस्तो छ होइन। यहाँदेखि तल चाहिँ हाम्रो बिरौटा बोल्छ हो तल। यहाँ ड्याम साइडनिर घुमेर जाँदैछु होइन। यता अलिकति यसो सुँगुरलाई कर्कलो सर्कलो खोजेर गएर पकाएर रेडी पारेर आउनुपर्ने छ। म चाहिँ यहाँ अहिले ड्याम साइडतिर यो साइडबाट आएको। यो साइडतिर पुरा ड्याम साइड बोल्छ। ल, यो एरिया चाहिँ ल जाउँ जाउँ पारी हाम्रो ड्याम साइड। ल, म चाहिँ आज यताबाट घुम्दै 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 आएको। दिनभरि चाहिँ घर बस्दा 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 पुरो झ्याउ लाएर अहिले चाहिँ यसो हावा खानलाई निस्केको र एकछिन खोरमा पनि गएर आउँ भनेर हिँड्दैछु। तर पैदल होइन, स्कुटरमा फेरि तल गएपछि हिँड्छु। लुजा। यहाँ चाहिँ हामीले होइन सुँगुरलाई यहाँ कर्कलो काटेर लाँदैछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ होइन, सुँगुरलाई चाहिँ बेसरी कर्कलो मनपर्छ कि फेरि होइन, त्यही भएर कर्कलो यस्तो दामी छ कर्कलो पनि है। दाइले काट्दै हुनुहुन्छ, यस्तो राम्रो छ कि कर्कलो। अब एकछिन त्यही हो फार्ममा गएर पकाइ पुकाइ गरेर यताउता सुँगुरलाई अनि हल्का कपडा सपडा धोएर आउनु पर्ला। आजको मेरो काम चाहिँ यस्तै छ है, सधैँको एउटै रुटिन। अब कर्कलो पनि हेर्नु न कति दामी दामीको छ हो पुरा।
यसलाई त चिरेर सुकाएर पनि खान्छन् नि।
योनिर यतानिर पनि होइन ड्याम साइड नै बोल्छ। यहाँ चाहिँ कुलोमा पुरै माछा मार्ने, माछा मार्दैछन् यहाँ भाइहरूले टिङ्गालोमा। यो एरिया पनि होइन, एरिया पनि ड्याम साइड नै बोल्छ, तर कुलो, यो कुलोमा पनि माछा लाग्छ हौ। माछा कुलो देख्दा यस्तो छ होइन, तर बेसी गहिरो छ हौ। ल, यस्तो ठुलो कुलो छ कि यहाँ है। भाइहरूले चाहिँ यहाँ माछा मार्दैछ फेरि। ए भाइ, माछा मर्यो? हँ, मछली परल कि नै परल? पर्या होइन? केमा गडौलामा हो? फार्मनिर आइसकेको छु। फार्मनिर आएर पनि होइन कर्कलो सर्कलो काट्नलाई अब रेडी गर्नलाई लाग्यो। ऊ वहाँनिर चाहिँ चिउलो उहाँ यस्तो फोहोर छ होइन। अनि यहाँनिर चाहिँ कर्कलो लिएको यति धेरै यहाँ हेर्न सक्नुहुन्छ। टन्नै सुँगुरलाई चाहिँ फेरि होइन कर्कलो एकदम बेस्ट, यत्रो ठुल्ठुलो छ कि है। म चाहिँ अब कर्कलो काट्न जान्छु। कर्कलो काटिसकेपछि अनि कपडा सपडा अलिकति कपडा लिएको यहीँ नालीमा धुनु पर्ला। जे होस् खेततिरको पानी चाहिँ एकदमै सफा हुन्छ यहाँ। र यति काटिसकेर यताउति गरेर कामसाम भ्याएर अनि जानु पर्ला। सधैँ एउटै काम हुन्छ मेरो चाहिँ होइन। यत्रो ठुलो सेम छाता भने नि भयो, छाता जस्तो।
पहिला पहिला गाउँघरमा यही छाता त यही त ओढ्थे क्या नि।
बच्चाको याद दिलाइदिएको यत्रो छाताले कर्कलको पात यसरी ओढेर हिँड्दाखेरि।
त्यही त गर्थे क्या पहिला पहिला।
यति ठुलो क्या। छाउरा छाउरी बँदेलको छाउरालाई यहाँ चाहिँ दाना यस्तो मजाको छ कि है, पुरा यो कर्कलो हो।
कर्कलो अनि चोकर अनि मकैको पिठो मिसाएर यसरी दिन्छौँ हामीले। क्या मजाले खान्छ। यस्तो फेरि पुरै कालै कालै छ क्या फेरि है, अलि अब फोहोर छ होइन, यस्तो पुरै कालै कालै त मजाले खान्छ कि है। आमा, यो पुरै कर्कलो हो, मिठो दाना, यस्तो मजाले खान्छ।
हामीले होटलको खिलाउनु नि त फेरि बाहिरको।
होटलको त कहाँ खुवाइने हो, हामीले खुवाउँदैन होटलको होइन, यस्तो होटलहरूको सङ्कलन गरेको दानाहरू खुवाउँदैन। यस्तै पुरा अर्गानिक तरिकाले पालेको छु मैले होइन सुँगुर बँदेल।
बिरामी हुन्छ नि त।
ल अहिले म देखाउँछु ल, यहाँ दाना पनि खुवाएको, यस्तो मजाले खान्छन् दाना पनि। यहाँ यस्तो कर्कलो छ है दाना। र यत्रो बुट्टामा पनि बेलाउती क्या मजाले फलिरह, अलि झाडी झाडी छ क्या फेरि है। ऊ हेरिरहेको रहेछ अझ, दाना कतिखेर दिन्छ भनेर हेरिरहेछ। आमा यो सिमल तरुलको बोट कति ठुलो भएको त नि। आमामामामा, यो चाहिँ हाम्रो सिमल तरुलको बोट। यसको चाहिँ अब जाडो सिजनमा दामी हुन्छ मुङसुर्ताको। यस्तो मजाले खाइरहेछ होला है, मजाले। ओ क्या मजाले खाइरहेछ। उत्तिखेर चोइट पार्छ क्या फेरि। आमामामा, त्यो मजाले चोइट पार्छ कि भोका रहेछ। अब यसलाई त अब उही दसैँभन्दा त अलि पछि नै पुस माघतिर हुन्छ होला हौ त्यतिखेर।
6-7 महिनाको हुन्छ।
तर खासै ठुलो त हुँदैन यो, 45 टु 50 केजीसम्म बनाएको छु मैले। तर यस्तो बुङ्गुर जस्तो हुँदैन, तर मासु चाहिँ एकदमै टेस्टी।
मासु त
लु खाऊ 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 खाऊ, मजाले खाऊ। आहा, यस्तो भोक आएको हेर।
खाना जन्मेका खाऊ।
खाऊ कता गर ल, खा खा खा, मैले केही नै गर्दिनँ, खा खा। हेर डराएको अझै। लु खाऊ, यस्तो मजाले खान्छ ल। ल खाऊ खाऊ खाऊ, चारवटा हो होइन, मजाले खान्छ। ओ तँलाई केही नै गर्दैन कि, खा, डराएको हो यो। ल खा खा खा, मजाले खा, क्या मजाले खान्छ कि खाना पनि। टाढो छ है, त्यो मजाले खान्छ। वा मजाले भोका रहेछ, खाएको हेर न। म चाहिँ होइन यहाँ आज यस्तो दुई चारवटा म्याट लिएर आएको होइन, यहाँ घर धुन त हुन्थ्यो, तर यहाँ खोलामा बाहिर धुनको लागि होइन एकदम आनन्द मजा लाग्छ। यस्तो राम्रो छ होइन, खेत आउँदै पुरा पानी र यहाँ चाहिँ धुनलाई लगाएको, तर ज्यादा धेरै त छैन, अलिअलि अब यही धोएर यताउति धोएर अनि जानु पर्ला। बाहिर धुँदाखेरि एकदम आनन्द लाग्छ कि यस्तो बगुवा पानीमा। आहा, यस्तो राम्रो छ कि पानी पनि। एक फेर चोबेदेखि भइगयो, घरमा त अलिक झ्याउ लाग्छ कि फेरि धुन, कि मेसिनमा राख्यो भने राख्यो, नत्र भने यहीँ पुरा। मैला रहेछ। बगेको पानीमा क्या आनन्द हुन्छ कपडा धुनलाई। निखार्यो आनन्द, सफा पानी। अलि ब्रुस नलिएको पुरा घोट्न पर्ने क्या पुरा यस्तो फोहोर है। सधैँ माछा मार्न हिँडेछ हिँडेछ, अनि भ्याउँदै नभ्याउने धुनको लागि के गर्नु, एकैचोटि त ल्याउँदैन, अलिअलि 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 गरेर ल्याउँछु। ठुल्ठुलो चाहिँ यता नालीतिर धुनलाई, तर ब्रुस नलिएको हातले अलिक गाह्रो भयो। यो त गह्रौँ छ हौ यता फेरि। चाहिँ होइन घरतिर फर्केको, आउँदा आउँदै अर्धा अर्धै रात नै परिहालेछ। अब एकछिनमा म घर पुग्छु, घरतिर जाँदैछु।
आउँदै रातै परिगयो। ल म चाहिँ यहाँनिर होइन बिरौटा चोकनिर आइसकेको छु। अब यहाँदेखि धेरै टाढो छैन, 5 मिनटमै पुग्छु म मेरो घरमा। यहाँनिर चाहिँ हाम्रो बिरौटा, यो चाहिँ हाम्रो बिरौटाको चोक,
जक्सन,
मेन जक्सन यहाँको। अब धेरै टाइमलाई 2 मिनटमा पुग्छु होला, आउँदा आउँदै रात पनि परेको। ल यहाँनिर चाहिँ मेन जक्सन बिरौटाको हेर्न सक्नुहुन्छ। आउँदा आउँदै रात परिगयो।
रात पर्छ, दिउँसो उज्यालो हुन्छ।
ल अब यहाँदेखि चाहिँ म धेरै छैन हो, 2 मिनटमा पुग्छु। सर लाएर पुरा किलिल्लै। छल्यो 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 छल्यो। लु म चाहिँ अब होइन घर आइसकेको छु, घर आइसकेँ। ल अहिलेलाई चाहिँ बाई बाई।